त्यो हामीले।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल नै छु। अनि आज चाहिँ फेरि भिडियो पोस्ट गर्नु पर्यो भनेर बिहानै स्टार्ट गर्दैछु। हेरेर साथ दिनुहोला है त। कोक्रोमा सुत्ने बानी भएपछि बाहिरतिर जाँदा नि यस्तो दुःख हुन्छ है। लु, अर्ग्यानिक कोक्रो यो चाहिँ। लु। देमाको छोरीहरू भएकोमा आएको आज यस्तो। सुत्दै सुत्दैन, रुखको रुखै। लु, यसरी चाहिँ सुताइदिएको, सुत 2 घन्टा भयो सुतेको। यो चाहिँ कोक्रो हो है, कोक्रो। पल्ट चाहिँ सुक्खा सुक्खा भएछ कि, त्यो भएर चाहिँ मैले अहिले गिलो गिलो। म प्याज नखाने। यो चाहिँ त्यस्तै हो। अब भयो कि भएन? अब चाहिँ भयो रेडी। कहिले कहिले त बढ्छ नि त। अझै स्वाद लिई खानु पर्यो। सबै खोर्सानी लगाइदिएको, पिरो भएछ।
ठिक छ।
आजभोलि त खानेकुराहरूको स्न्याप पठाउनै बिर्सिहाल्दो रहेछु।
एकजना मान्छे चढाए बापत झन्डै झन्डै 50 लाख जति कमाउने रहेछ। ए, 30,000। नेपालीमा कन्भर्ट गरेको त्यत्रो हुँदो रहेछ।
तर त्यहाँको गाह्रो देख्दाखेरि पनि नि, मान्छेको सपनै हो, लु म चाहिँ चढ्दा पनि चढ्दैन त्यस्तो मर्नु खोज्दै।
तर हामीलाई पो त्यो 30,000 डलर कन्भर्ट भएकोले ठुलो लाग्यो। 30,000 हाम्रो नेपाली 30,000 जस्तै होला नि त।
हो है।
होइन त?
के गर्नु र, त्यो दुःख हेर्दा त आजभोलि मैले त्यो हेरेर होला धेर मेरो फोनभरि त्यही मात्रै आउँछ, त्यो हिमालकै मात्रै। चाहिँ खतरा भयो।
त्यो पानीमा पकाउनु भयो अन्डा?
अँ।
रानी गनाउँदैछ।
आची हो र? मैले यो चाहिँ जारको पानीले नै पकाएँ। अन्डा त बोइल गर्ने त हो नि भनेर त्यही पानीले पकाएको। यसले थाहा पाएछ।
गनाउँछ क्या। करेन्टमा पनि त्यसै गरेर गनाउँथ्यो।
हो र?
मैले कतिचोटि ल्याएको।
अँ, म त त्यो फ्याल्ने पानी त नि त्यसमै पकाइदिन्छु नि।
त्यो सोसिँदो रहेछ है।
होला, होला। सधैँ ल्याउने तरकारी पसलमा त आज केही थिएन हौ, खोर्सानी अकबर पनि थिएन, यो कागती पनि थिएन,
के भएर सबै
के अरे धनियाँ पनि थिएन, सबै मैले पर अर्को बजारबाट लिएर आएको। मोमोको लागि ल्याइहालौँ कि भने
यो सोडा अरे 50 रुपियाँमा पाउँछ उहाँ इन्डियामा।
यो। ए
त्यो जम्बू त 80 रुपियाँ कतिमा आउँछ, के सस्तो। हामी चाहिँ यहाँ माउन्टेन ड्यू के के भन्छौँ, उहाँ चाहिँ सोडै मात्र क्या, जे भए पनि सोडा।
खतरा पिरो भयो। ठ्याक्कै 15 दिनमा खाएछौँ यो करेन्ट नुडल्स। अब कति दिनमा खाइँदो रहेछ है हेर्नु पर्यो। जस भिडियोले त्यति चाहिँ उ गराउँदो रहेछ। मैले अघि हेरेको कि त्यहाँ देखाइरहेको थिएँ, पहिला खाएको लाग्छ नि त।
ए त्यो हामीले हामी हस्पिटल गएको कहिले हो त्यो फोका भेट्नु?
15 गते
15 हो।
आज 19 भइसक्यो। किन
अहिले कस्तो छ?
घर ल्याइसक्यो।
हो र, अब घरमै गराउँदा पनि हुने है।
थेरापी गर्नु चाहनुपर्ने अरे,
अहिले चाहिँ अनि हिँड्नु उयो गर्नु
टोइलेट जानु चाहिँ सक्नुहुन्छ अरे भन्नु सुनेको, फेरि जानुपर्ने कुन दिन हुन्छ अब।
सुधार हुँदो रहेछ
नानीलाई हस्पिटल पनि लाने दिन आउनु आँटेको छ।
खाना।
खतरा रातो पनि देख्यौ नि, तर भिडियोमा मात्रै रातो आएन हौ,
आँखाले चाहिँ त्यहाँ
यहाँ त रातो छ त।
खाइदियो। यहाँ
अब सागको सिजन कहिले आउने रहेछ हौ?
खै
मलाई साग मनपर्ने कि
साग लिएको भनेको होइन?
लिएको कि मतलब बेसी सिजनमा महँगो हुन्छ नि त।
ए
अहिले कति महँगो हुन्छ, 200 रुपियाँ किलो हो कि कसो अरे, 250। अनि सिजन आयो भने त सस्तो पाउँछ नि त, 20-30 रुपियाँमा दिन्छ मुठा।
तपाईँ मभन्दा अलिक पिरो कम खान सक्नुहुँदो रहेछ नि।
तैँले जति खाँदिनँ,
यतिको त मलाई ठिक्क मात्र हुन्छ।
मलाई त पिरो भएर यहाँ कस्तो भइसक्यो। अस्तिको पल्ट खाँदाखेरि तँलाई थाहा भएको भयो नि त नि, त्यो मैले पुरै खोर्सानी लगाएको थिइनँ, तैँले लगाइ खाएको होइन त लास्टमा। आज सबै लगाएको खाएको पिरो भएर लास्टै पिरो भइरहेछ म त। भिडियोमा देखेकोले फेरि यस्तै अन्डा खानु मन लागेको, यस्तो गरेर क्या।
भिडियो आएकोले झन् खानु मन लाग्ने है। भक्कु पानी खानुपर्छ। नत्र त त्यसले दुध खाइसक्यो क्या, कराउँदैछ। मसला।
हजुर।
पुरा म त पिरोले अलिकति मात्रै लु भयो मलाई ज्यादा भयो हाम्रो।
आजको खर्च उठाउनु पर्ने छ। बित्तिकै हिँडिहाल्छु।
जुस आइक्यो नि फेरि बेलुका त भर्खर।
होइन, एकैचोटि हो। बरु खाजा खाउँ। आएपछि अल्छी लागिहाल्छ।
त्यो त हो।
बिहान म लुगा नधोई गएर अनि बरु भरे आएको भए गएको गएकै हुन्थ्यो। तर लुगा धुन्छु त्यस्तो भने चाहिँ झन् अल्छी लाग्ने।
पिरो भयो। टिस्यु पेपर पनि राखिदिन्छु। 10 मिनटको भिडियो हाल्छु आज। हुन्छ। मेरो भ्लगहरूमा चाहिँ तेरो फोनको साउन्ड आइरहेको हुन्छ।
हो।
अस्ति पनि अफ गर्नै बिर्सेछु, अफ गर भन्नै बिर्सेछु कि तेरो साउन्ड पो यत्रो आइरहेको। किन भन्न, म यत्रो टाढो छु, फोनको छेउमा तेरो फोन हुँदो रहेछ।
त्यसो भने त अहिले पनि त्यस्तै भयो।
खै सानो आयो कि कत्रो आयो हेरौँ।
ल्या बिग्रे जस्तो छ।
के हुँदैन हुन त, यत्तिकै नर्मल्ली हालिराख्ने त हो, मेरो भ्युज जाने होइन, धेरैजनाले हेर्ने होइन, यसो हालिराखौँ भन्ने मात्रै भयो।
ठिक छ, चाट्नु न त।
साह्रै स्वादिष्ट हो है आज।
सुपर। जिब्रोलाई साह्रै आनन्द। यो ल्याइदिएको म।
तर के अरे खुवाउनु हुँदैन भन्दो रहेछ खै,
त्यो उयो को हो त्यो उयो गरेको चाहिँ?
जेम हुँदैन भन्छ। साथी हौ, फोनमा बोलेको होइन, अर्कै प्रमिसा भन्ने आमाको ढ्याउ आएको आएको आएकै
सम्झना भन्ने। उसले खुवाएको होइन त?
उसले त अस्ति मेरोभन्दा पछाडिको।
अनि खुवाउँदा भइहाल्छ।
खै
तर ठिक्क अलि
के गर्ने,
हेरेर।
बस न। हाई गाइस कहिले भन्ने हो मेरो पुक्कुले, मेरो पुक्कु छोराले कहिले हाई गाइस भन्ने? ल ल हेलो कहिले भन्छ? हालेँ आज। ओइला नगराउ न। आज मैले भिडियोहरू चाहिँ जोडेर हालेँ हिजोको र आजको गरेर। अनि कस्तो कहिले कहिले चाहिँ उज्यालो आउँछ कि मेरो आँखै उस्तो, कहिले कहिले चाहिँ अँध्यारो आउँछ त किन किन होला है पुन्टे? के पारेर हेरेको बच्चा? आयो ल उता हेर न, उता ऊ पर हेर न ऊ चाहिँ अहिले ऊ पर हेर न यत्तरी।
आज मैले कति दिन पछाडि हौ, कहिले लास्ट टाइम गरेको थिएँ, जस 5-6 दिन भइसक्यो होला मैले भिडियो नलाएको। आज चाहिँ भिडियो पोस्ट गर्दैछु। मैले चाहिँ हिजो बिहान भिडियो स्टार्ट गरिरहेको थिएँ अनि म उता देमाकोतिर नै गएँ अनि घरतिर के के गरेको भिडियोहरू अनि पनि हालेँ। अनि मैले जोडेर 2 दिनको भिडियो हाल्दैछु। अनि सबैजना तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। मेरो छोरासँग यसरी नै मेरो दिनहरू चाहिँ बितिरहेको छ। अब भिडियोहरू पोस्ट गरिराख्नु, डेली पोस्ट गर्छु भनेर चाहिँ सोचेको थिएँ कि, तर डेली त अब के चाहिँ हाल्ने त होइन, कन्टेन्ट हुनु परेन। अनि त्यही भएर मैले चाहिँ डेली नहालेको, एक दिन दुई दिनको जोडेर भिडियोहरू पोस्ट गर्दैछु। त्यही हो, सबैजनाले माया गरिदिनु होला। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई। बाई। नहल्ले न हौ पुकुले।